ज्यान गुमाउँछन् तुइनमा सरकार बुझन, तुइन मुक्त गराइकन पुल निर्माण गरन।
जस्तो यो दिउँसो पनि त तुइन तार्न सकिन्न?
दिनमा सकिँदैन सर। अब दिनमा एसएसबीहरूले अब यो सामान देखेपछि जफत गर्न सक्छ, हानकुट गर्न सक्छ बच्चाहरूसँग। अब यो रातको यो जोखिमपूर्ण यात्रा गर्नुपर्छ। सरकारले पुल बन्दको निर्माण गर्ने भन्नुहुन्थ्यो नि, पुलको निर्माण त हुँदैन कि के हो। अब यसै तुइनमै जीवन चलाउनु पर्ने जस्तो बाध्यता आउँदैछ।
सँगसँगै यहाँ हामी देखिरहेका छौँ केटाकेटीहरू होइन, हाम्रो यो कौशिल्या जेके भनौँ छोरा पनि हुनुहुन्छ यहाँ। त्यसै गरी यता हाम्रो नारायण बुढाथोकीज्यूको श्रीमती हुनुहुन्छ र सानो बच्चा दुधे बच्चा पनि छ। 8-9 महिनाको नानी लाई पहिले तार्न लाग्नु भएको छ हाम्रो ऋषि भाइ हो जाने ऋषि भाइले यसरी। ओहो यार, योभन्दा हृदय विदारक क्षण के हुनसक्छ दर्शक महानुभावहरू। ओ my God. अस्ति मालबाट जाँदा कति समय लाग्यो यहाँबाट माल पुग्दाखेरि? कति घन्टा हिँड्नु पर्यो?
4 घन्टा।
4 घन्टा नानी बोकेर?
नानी बोकेर अनि नानीको लुगाहरू।
हजुर। ओहो ल, अहिले रातको 10:45 बजेको बेलामा हामी यसरी चाहिँ तर्दैछौँ है। यहाँ मछली आमाहरू चाहिँ माथि नै रहनु भएको छ, बुढाबुढी मान्छेहरू। अरू चाहिँ सबैजना हामी यहाँ सामानहरू अहिले तार्दैछौँ, यो खाद्यान्नहरू। यता हाम्रो नारायण बुढाथोकीको मिसेस हुनुहुन्छ, सानो बच्चासहित कसरी तर्ने होला है, के गर्ने अब यस्तै छ। यो चाहिँ एकदमै जीवनको अविस्मरणीय पलहरू हुनेछ दार्चुलाको बसाइ। साथीहरू, दर्शक महानुभावहरू, थुप्रैजना अहिले सामानहरू तारिराख्नु भएको छ। हामी पनि अब एकछिनमा तार्छौँ। ल, हामी अहिले लगभग 11 बजे यसरी अब महाकाली नदी तर्दैछौँ। के गर्ने अब होइन, अब बाध्यता यस्तो छ यहाँ दुम्लिङको है त। ल हेर्नुहोस्, सानो नानीहरू लिएर यहाँ बसिराख्नु भएको छ। कसरी तर्ने होला अब यहाँनिर है। अहिले चाहिँ सामानहरू तार्दैछौँ है त हामी। यो त अब अहिले भनेको चाहिँ तपाईँहरू मासतिर जाने बेला भयो नि त है,
हजुर हजुर, यार्सामा जाने बेला हो।
यार्सा जाने बेला भयो। त्यसले गर्दाखेरि यो सबै के भन्ने अब खाद्यान्नहरूको जोहो गर्नु परेको हो, त्यही कारणले।
हजुर हजुर, अब यार्सामा जानुपर्छ। बाढी पहिरो आउँछ बर्खामा टाइममा, अब रोडहरू अब बाटोहरू अवरोध हुन्छ। अब 5-6 महिनाको लागि आजभोलि रासनहरू लग्नुपर्छ यसरी, त्यो पनि रातको समयमा यसरी ट्रेनबाट।
यो चाहिँ उता लिएर जाने हो कि घरमा छोड्ने हो?
यो आधा लिएर जान्छौँ यार्सा गुम्बाको लागि, आधा घरमै छोड्छौँ।
अब यो राति जस्तो यो दिउँसो पनि त तुइन तार्न सकिन्न?
दिनमा सकिँदैन सर। अब दिनमा एसएसबीहरूले अब यो सामान देखेपछि जफत गर्न सक्छ, हानकुट गर्न सक्छ बच्चाहरूसँग। अब यो रातको यो जोखिमपूर्ण यात्रा गर्नुपर्छ। अब दिनमा त अब एसएसबीले देखेपछि हान्ने भयो, कुट्ने भयो, अनि यो सामान पनि फालिदिन्छन् कहाँ। अब यस्तो महँगा गरेर ल्याएको, अब यति टाढादेखि ल्याएको सामान फालिदिएपछि त हामीलाई त घाटा भइहाल्छ नि। अझ हामी के खाने? एक त साउको ऋण काटेर ल्याएको सामानहरू हो, त्यो पनि पानी फालिदिएपछि त गाह्रै हुन्छ।
यो अरू बेला पनि तपाईँले यसरी राति नै तार्ने हो?
हजुर हजुर, राति नै तार्छौँ, राति तार्नुपर्छ। अब यो बाले सरकारले पुल बन्दको निर्माण गर्ने भन्नुहुन्थ्यो नि, पुलको निर्माण त हुँदैन कि के हो। अब यसै तुइनमै जीवन चलाउनु पर्ने जस्तो बाध्यता आउँदैछ। अब अरू के भन्ने? एउटा यो ट्विन बारेकोमै गीत गाउँछु है। ल, त्यति स्वर त त्यति राम्रो छैन तैपनि। हामीले दिएको मतदानमा बाचा छ कि छैन, हामीले दिएको मतदानमा बाचा छ कि छैन, सुन सरकार सुन साधन पीडा बुझी न। सुन सरकार, सुन साधन, दुःख बुझी देऊ न। कति दुःख कति कष्ट जनता पो भोग्दैछन्, बेसहारा गरिब भई बेसहारा अनाथ भई जिन्दगी जिउँदैछन्। कहाँ गयो हजुरको सत्ता नि शासन, भन्नलाई त भन्छौ सरकार, गर्छौ ठुला भाषण। ज्यान गुमाउँछन् तुइनमा सरकार बुझन, ज्यान गुमाउँछन् तुइनमा सरकार बुझन। तुइन मुक्त गराइकन पुल निर्माण गर्न, तुइन मुक्त गराइकन पुल निर्माण गर्न। पटक पटक आग्रह गर्यौ, कसले पो सुन्छ र? गरिबीको पीडा हजुर बुझ्ने को नै छ र? हामीले दिएको मतदानमा बाचा छ कि छैन? सुन सरकार, सुन मन्त्री, पीडा बुझिदेऊ न। धन्यवाद यो बालेन सरकारलाई र सम्पूर्ण सदनहरूलाई, हामी दुखीहरूको पीडा हो। धन्यवाद।
यो तपाईँले कहिले रचना गर्नुभएको? तपाईँ आफ्नै रचना हो यो?
यो मेरै रचना हो। यो मैले सबभन्दा अगाडि यो हाम्रो यो जुन के भन्छन् होला, यो हाम्रो यो भर्खर माननीयज्यू आउने भन्दाखेरि मैले अगाडि भन्ने भन्ने सोचेको थिएँ र यो हाम्रो जुन नारायण बुढाथोकीज्यूले यो ट्रेनमा ज्यान गुमाउनु भयो त्यति बेला रचना हो यो मेरो। र यसरी गाउँछु भन्ने सोचेको थिएँ, तर पनि धेरै थियो टुक्काहरू बिर्सिएँ हल्का हल्का। अब अहिले स्वर पनि त्यति छैन, रातको समयमा घाँटी पनि घ्यार घ्यार भइरहेछ। अनि ट्विन सम्बन्धी नै हो यो। अब यस्तो हाम्रो यस्तो दुःख पीडा छ, अब यस्तो रातको समयमा यस्तो बालबच्चासँग अब यसरी सुत्ने टाइममा यस्तो निन्द्रा लागेर कहाँ गरेर यसरी ट्विन पार गर्नु परिरहेछ। अब बालेन सरकारले झन् हाम्रो यो ट्विन मुक्त गरेर पुल निर्माण गर्नुहुन्छ कि भन्ने सोचेको, झन् काला पानी चाहियो भन्नुहुन्छ, खै कस्तो हुन्छ थाहा छैन।
भर्खर साम्पाङले पनि अब बनाउँछु भन्नुभएको थियो होइन?
अब उहाँले त कोसिस गर्नुभएको, अब उहाँबाट अब मात्र पनि हुने होइन। अब यो हुन त राज्यको कुरा हो, अब हामी पनि बुझिरहेछौँ। सबभन्दा त अब यो मन्त्री र अब यो हाम्रो सरकारले, बालेन सरकारले बुझिदिएको भइदियो, अब उहाँले र सबैले कुरा राखेपछि हुने हो।
प्रधानमन्त्री
अब यो हाम्रो यो स्थानीय सरकार अनि त्यसपछि उहाँले मात्र भनेर हुने होइन यो।
उहाँले भन्नाले
जस्तो हाम्रो यो माननीयज्यूहरूको सम्पाङज्यूले मात्र यो कुरा राखेर कहाँ हुन्छ यो राज्यको, यो हामीले बुझिरहेछौँ। तैपनि हाम्रो यो रातको समयमा हेर्नु न कति सबै गाउँको मान्छेहरू आइरहेछन्। अब यसमा कति जोखिमपूर्ण यात्रा छ।
अहिले हामी सँगै यात्रामा छौँ होइन, दार्चुलाबाट आएको, खलङ्गा हुँदै दार्चुलाबाट आएको उहाँहरूले आफ्नो खाद्यान्नहरू यसरी जोहो गर्नुभएको छ। अब यो खाद्यान्नलाई दिउँसो यहाँबाट तार्न सकिँदैन, किनभने भारतीय एसएसबी सीमा सुरक्षा बल आएर तुइन काटिदिने गरेको छ, अथवा दिउँसो चाहिँ उहाँहरूको भनाइअनुसार यहाँ तर्नै सकिँदैन तुइनबाट। र यसरी नै राति को समयमा मात्रै तुइन तर्नुपर्ने बाध्यता छ। र यो मात्रै सामानको कुरो होइन, उहाँहरूले आफू आफ्नो ज्यान पनि जोखिम पारेर तर्नुपर्ने हुन्छ। सँगसँगै यहाँ हामी देखिरहेका छौँ केटाकेटीहरू होइन, हाम्रो यो कौशिल्या जेके भनौँ छोरा पनि हुनुहुन्छ यहाँ। त्यसै गरी यता हाम्रो नारायण बुढाथोकीज्यूको श्रीमती हुनुहुन्छ र सानो बच्चा, दुधे बच्चा पनि छ। नारायण बुढाथोकी अघि कौशिलाजीले भन्नुभएको लगभग एक वर्ष हुन लाग्यो उहाँको यही महाकालीमा तुइनबाट खसेर ज्यान गुमाउनु भएको थियो। हर्क साम्पाङ माननीय आउनु हुँदाखेरि तल्लो दुम्लिङमा उहाँलाई स्वागत गर्ने क्रममा एकजना दिदी जो रुनुभएको थियो, कुष्मा देवी बुढाथोकी, उहाँको छोरा हो नारायण बुढाथोकी। र नारायण बुढाथोकी चाहिँ पछिल्लो समयमा ज्यान गुमाउने एकजना भनौँ अब तुइनबाट अब शहीद हुने भनौँ, ज्यान गुमाउनु हुने युवा हुनुहुन्थ्यो। उहाँ व्यवसाय पनि गर्नुभएको रहेछ यो तल्लो दुम्लिङमा। उहाँ होनहार युवाले ज्यान गुमाउनु पर्यो यही तुइनबाट। दर्शक महानुभावहरू, कति जोखिमपूर्ण तरिकाले अहिले उहाँहरूले यहाँ आफ्नो खाद्यान्नहरू यहाँ हेर्नुहोस्, तरकारीहरू, चामल, तरकारीहरू यहाँ आलु होला, प्याजहरू होला, यसरी पार गरिराख्नु भएको छ। यो उहाँहरूको बाध्यता र उहाँहरूको यो भनौँ न अब योसँग त अभ्यस्त पनि भइसक्नु भएको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो ठाउँमा चाहिँ तुइन विस्थापन गरेर अथवा तुइनलाई सधैँको लागि तुइनको यो जीवनलाई यो बाध्यतालाई उहाँहरूको अन्त्य गरेर यहाँ झोलुङ्गे पुल आवश्यक छ। र झोलुङ्गे पुलको माग सबैको यहाँनिर सबैजनाले गाउँले यो तल्लो दुम्लिङ मात्र होइन, माथि मल्लो दुम्लिङ भनौँ, बिच चौरा भनौँ, बिच गाउँ, उहाँहरू सबैको माग के छ भने यो ठाउँमा दुम्लिङमा झोलुङ्गे पुल निर्माण हुनुपर्छ। त्यसको लागि अहिलेको वर्तमान सरकार जो दुई तिहाई नजिकको शक्तिशाली सरकार छ, बालेन सरकार, यो सरकारसम्म यो आवाज पुगोस्, उहाँहरूको पीडालाई समाधान गर्न, यो समस्यालाई हल गर्नको लागि। र वर्षौँदेखि कति पुस्ताले यो भोगिराख्नु भएको छ यो पीडा, यो पीडाबाट यो गाउँलाई मुक्त गर्नुपर्छ। र अब कसैले पनि फेरि यसरी तुइनबाट ज्यान गुमाउन नपरोस्, यो सबैको कामना छ, हाम्रो पनि विशेष कामना छ। सरकारको ध्यान तल्लो दुम्लिङ दार्चुलाको यो दुम्लिङ क्षेत्रमा पुगोस् र भारत सरकारसँग आवश्यक पहल कदमी होस्। यो हेर्दाखेरि एउटा सामान्य झोलुङ्गे पुलको कुरा होला, तर यहाँ 36 जनाले ज्यान गुमाइसकेको छ। कति होनहार युवाहरूले ज्यान गुमाउनु परेको छ, अभिभावकविहीन हुनु परेको छ यहाँबाट ज्यान गुमाए पछाडि। यो मात्रै यो एउटा झोलुङ्गे पुलको विषय होइन, तुइनको मात्रै विषय होइन कि यो एउटै गाउँको सबैभन्दा बढी त तल्लो दुम्लिङका मानिसहरूले, व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यो ठाउँमा झोलुङ्गे पुल निर्माण हुनैपर्छ। त्यसको लागि वर्तमान सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। मोहन भाइ, अब यो त तपाईँहरू त अभ्यस्तै भइसक्नु भयो यसरी
व्यस्तै छु सर।
होइन? अब सधैँ तपाईँहरूले तर्ने भनेको यसरी नै हो नि त होइन, राति नै?
सधैँ यसरी नै हो सर, राति नै हो।
अब डर भन्ने कुरो तपाईँहरूबाट हटिसक्यो,
डर भन्ने त छँदै छैन,
छँदैछ।
त्यस्तै छ सर, के गर्ने।
केटाकेटीहरू अनि बुढाबुढीहरू चाहिँ कसरी तर्नुहुन्छ यहाँनिर?
बुढाबुढी केटाकेटी सबै यति नैमा हो, यसरी नै।
यसरी नै। उहाँले आफ्नो सामानहरू भारीहरू प्याक गर्दै हुनुहुन्छ, बोल्ने फुर्सद छैन, अहिले एकदमै व्यस्त हुनुहुन्छ यहाँनिर। दुम्लिङवासीको पीडालाई गीत मार्फतबाट कौशिला बहिनीले, कौशिला बुढाथोकीले व्यक्त गर्नुभयो। त्यो ज्यादै मार्मिक कविता गीत थियो र पक्कै पनि यो गीतको मर्म बुझेर, त्यो पीडालाई बुझेर सरकारले आवश्यक पहल कदमी गर्नैपर्छ। यहाँ म तपाईँहरूलाई देखिरहेको छु नारायण बुढाथोकी, जसले गएको असार 28 गते गत वर्षको ज्यान गुमाउनु भएको थियो। यही महाकाली नदीमा तुइन चुटिएर उहाँ खस्नु भएको थियो। उहाँको मिसेस पनि अहिले यहाँ हामीसँगै हुनुहुन्छ। यहाँ बच्चालाई उहाँले बोकिराख्नु भएको छ, दुधे बालक। र यो नानी यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँ होइन, उहाँ नारायण बुढाथोकीको श्रीमती हुनुहुन्छ। यो बच्चाले आफ्नो बुवाको अनुहार पनि देख्न पाउनु भएन, किनभने त्यतिखेर गर्भमै हुनुहुन्थ्यो यो बच्चा। र ठिक्क आफ्नो बुवा बितेको एक महिना पछाडि जन्म लिएको बच्चाले कति पीडादायी छ दर्शक महानुभाव। यसरी तरिराख्नु भएको छ यहाँ युवाहरू, कति जोखिमपूर्ण छ। र हामी पनि अहिले यसरी नै तर्नुपर्ने छ बाध्यता। नानी, केटाकेटी, बुढाबुढीहरू, हामीसँग आउनुभएको मसली बुढाथोकी माथि नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिले राति होइन बिहान तार्ने भनेर दर्शक महानुभावहरू, उहाँहरूलाई चाहिँ माथि नै आराम गर्न राखिएको छ। माथि भारततर्फको यो माथि होटलमा जहाँ हामीले खाना खायौँ। र अलिक युवाहरू चाहिँ आज राति भए पनि तर्ने, भोलि बिहान चाहिँ फेरि सबैजना बिहान एकैचोटि तर्दाखेरि ढिलो हुन्छ, एसएसबी आउँछ र यो तुइन काटिदिन्छ भन्ने भएर अहिले हामी राति नै तर्न लागेका छौँ। दर्शक महानुभावहरू, अहिले हाम्रो झोलाहरू यहाँ देखिराख्नु भएको छ, झोलाहरू तार्ने क्रममा हुनुहुन्छ यहाँ भाइहरू, पारिपट्टि तान्नको लागि हुनुहुन्छ। हामीलाई रेस्क्यु गर्न भनौँ अथवा हाम्रो सामानहरू हामीलाई तान्नको लागि पारी हुनुहुन्छ उहाँहरू। थुप्रैजना गाउँलेहरू आउनुभएको छ, किनभने यो गाउँ एकजुट नभइकन यो तुइनबाट तार्न र तर्न सम्भव हुँदैन, होइन? एक्लै दुक्लै एक दुईजनाले मात्रै यत्रो सामानहरू यति मानिसहरूलाई तार्न सकिँदैन दर्शक महानुभावहरू। त्यही भएर अहिले यहाँ गाउँका थुप्रैजना आउनुभएको छ, युवाहरू हुनुहुन्छ, यहाँ पनि युवाहरू नै हुनुहुन्छ। र यो यही तुइनको कारणले गर्दाखेरि 36 जनाको ज्यान गुमिसकेको छ। तीमध्ये सबैभन्दा धेरै भनेको यो तल्लो दुम्लिङकै हुन्। त्यसले गर्दा एकदमै यहाँ धेरैजनाको भनौँ न अभिभावकहरू बित्नु भएको छ, छोरा बित्नु भएको छ, श्रीमान गुमाउनु भएको छ। त्यो पीडा यो तल्लो दुम्लिङमा आएर मात्रै अथवा यो दुम्लिङमा आएर मात्रै यो तुइनले दिएको पीडा अथाह पीडा छ, त्यो हामी यहाँ आएर मात्रै महसुस गर्न सक्छौँ। र 36 जनाको यही तुइन यही क्षेत्रमा तुइनबाट ज्यान गुमाइसक्दाखेरि पनि उहाँहरूले फेरि पनि तुइन तर्नुपर्ने बाध्यता छ, हामीले पनि तुइन तर्नुपर्ने बाध्यता छ दर्शक महानुभावहरू। किन तुइन नै प्रयोग गर्नुपर्छ भनेर तपाईँलाई भन्नुपर्दाखेरि योभन्दा तल खलङ्गातर्फ जाँदाखेरि मालगाउँ भन्ने ठाउँ, माल भन्ने ठाउँमा मात्रै झोलुङ्गे पुल छ। त्यहाँ पुग्नको लागि पनि झन्डै झन्डै 4 घन्टा हिँड्नुपर्छ। उहाँहरूको यो खाद्यान्नहरू त्यताबाट लिएर ढुवानी गरेर आउनु पर्दाखेरि निकै धेरै खर्च लाग्छ दर्शक महानुभावहरू। र 4 घन्टाको बाटो भनेको कम होइन, होइन? र नेपालकै बाटो भएर जाँदाखेरि त झन् दिन दिन नै बित्ने रहेछ। खलङ्गा पुग्न, खलङ्गा पुगेर सामान लिएर आउन गाडी भाडा एकदमै धेरै। त्यसले गर्दाखेरि उहाँहरू यहाँबाट तुइनबाट तर्ने, यहाँबाट पारी गयो भने भारततर्फबाट 1-1.5 घन्टामा धारचुला पुगिन्छ र खलङ्गा पुगिन्छ भने नेपाल टु नेपाल जाँदाखेरि लगभग 6-7 घन्टा लाग्छ। गाडी भाडा पनि अत्यन्तै महँगो हुन्छ। त्यसले गर्दाखेरि तुइनको प्रयोग गर्नुपर्ने बाध्यता छ। अहिले ट्र्याक मात्रै खोल्दै गरेको अवस्था छ र नेपालको बाटो भएर अब बर्खामा त गाडीहरू पनि चल्दैन, पहिरो खसिरहन्छ, माथिबाट ढुङ्गाहरू खसिरहन्छ, खोला बढ्छ, बिचबिचमा खोला छ, ती खोलाहरूमा पुल छैन। त्यसले गर्दाखेरि तुइन प्रयोग गर्नुपर्ने बाध्यता हो, आवश्यकता बाध्यता दुवै हो दर्शक महानुभावहरू। अहिले यसरी हाम्रो झोलाहरू त्यहाँ तरकारीहरू को यो बोराहरूलाई तार्ने क्रममा हुनुहुन्छ युवाहरू। अहिले रातको समय छ, यति राति महाकाली, आज दिउँसो पानी परेको थियो, महाकाली उर्लिरहेको छ। महाकाली नदी त्यसै पनि ठुलो नदीमा पर्छ। अहिले ठ्याक्कै 11 बजेको अवस्था छ दर्शक महानुभाव। यति राति युवाहरूले तुइनबाट मानिस र सामानहरू खाद्यान्नहरूलाई ढुवानी गरिराख्नु भएछ, तारिराख्नु भएको छ दर्शक महानुभावहरू। हाम्रो नारायण बुढाथोकीको अर्धाङ्गिनी, जसको दुईजना छोराहरू अहिले अभिभावकविहीन हुनुभएको छ, यसरी तर्दैछ दर्शक महानुभावहरू। पारीबाट तान्नुपर्छ र नारायण बुढाथोकीको श्रीमती अर्धाङ्गिनी यहीँ हुनुहुन्छ। आफ्नो श्रीमान जसरी तुइनबाट खस्नु भएको थियो, ज्यान गुमाउनु भएको थियो, आफू पनि फेरि हेर्नु न तुइनबाट नै तर्नुपर्ने बाध्यता छ उहाँलाई, सानो नानी लिएर। दर्शक महानुभावहरू, योभन्दा पीडा, योभन्दा थाहा विचलित बनाउने क्षण के हुन सक्छ दर्शक महानुभावहरू।
माथि गएर बनाउनु।
ल, अहिले हाम्रो नारायणको मिसेस उहाँ जान आँट्नु भएको हो। नानी, सानो नानी छ हेर्नु, दुधै बालक छ। नानी कति महिना पुगेको भाइ? 9, 8-9 महिनाको नानी। ल पहिले तार्न लाग्नु भएको छ हाम्रो ऋषि भाइ हो जाने ऋषि भाइले यसरी। ओहो यार, योभन्दा हृदय विदारक क्षण के हुनसक्छ दर्शक महानुभावहरू। ओ my God, उहाँले कस्तै हुनुहुन्छ आमाले। ऋषि छिमेकी भाइ, ओहो ल हेर्नुहोस्, नारायण बुढाथोकी जसको पछिल्लो समय यहीँ ज्यान गुमेको थियो, उहाँको मिसेस जान लाग्नु भएको छ र उहाँको छोरालाई चाहिँ ऋषिले तार्दिन लागेको अवस्था छ। दर्शक महानुभावहरू, लुम्बिनीको वास्तविक चित्र, वास्तविक अवस्था यहाँ तपाईँहरूलाई देखाउँदैछु। यो रातिको समय 11 बजिसक्यो र अहिले यहाँ नारायण बुढाथोकीको श्रीमती तर्न लाग्नु भएको छ। नारायण बुढाथोकी जसको सबैभन्दा पछिल्लो समय यता गत वर्ष असार 28 गते यहाँ ज्यान गुमेको थियो तुइन छुटिएर। अहिले उहाँको श्रीमती त्यसरी जाँदै हुनुहुन्छ। पारी पुग्नुभयो उहाँ। यहाँ उहाँको सानो नानी यहाँ तार्दिन लागेको छ ऋषि भाइले। यसरी नै तार्ने हो नानीलाई? ओहो, यो त हेर्नै नसकिने दृश्य हो यो त।
राति मात्रै तार्नुपर्छ यहाँ त।
हजुर
फेरि दिउँसो तार्यो भने त फेरि एसएसबी आउँछ, फेरि हान्ने कुट्ने गर्ने, यो काटिदिने तारहार त्यस्तो गर्छन्। अनि राति बच्चा जति सानो भए नि, सामान जति भए नि राति नै 10-11 बजे, 12 बजे, 1 बजे जानुपर्छ ज्यान जोखिममा हालेर।
हजुर
त्यस्तो छ यहाँको समस्याहरू। अब नेपाल सरकारले हेरिदिए भए थोडा हुन्थ्यो।
हजुर, सरकारले होइन?
हजुर हजुर, नेपाल सरकारले अलि हाम्रो दुःख पीडालाई बुझिदिए भए हुन्थ्यो होला। अब यस्तै छ, हजुरले देख्नुहुन्छ यहाँ राति कति राति परिसकेको छ, नखाएर नपिएर पनि यहाँ तुइनमा तर्नुपर्छ ज्यान जोखिममा लाएर।
हो,
अब त्यो पीडाहरू बुझिदिए भए हाम्रो सरकारले हाम्रो गाउँघरको त्यो हामीलाई पनि अलि आराम मिल्थ्यो, झुलुङ्गे पुल भयो भने।
हजुर, सरकारले ध्यान दियोस् होइन यतातिर, पक्कै पनि उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर।
यो हाम्रो स्थिति। ल बच्चालाई यसरी, ओहो कति गाह्रो, ल हेर्नुहोस् त बच्चालाई यसरी लिएर। अर्को बच्चा यहाँ निदाइसक्यो हेर्नु न। ल दर्शक महानुभावहरू, हामी चाहिँ अहिले तरेर यतापट्टि वारी आएको छौँ है त। अब लगभग 12 बज्न लाग्यो, हामी अझै पनि मानिसहरू तर्दै नै हुनुहुन्छ। अब के भन्ने होइन, अब निशब्द नै भनौँ। कविताबाट अघि हाम्रो कौशिल्याजीले जे जे भन्नुभएको छ नि, सरकारलाई आग्रह गर्नुभएको छ होइन, यहाँको पीडाहरू हामीले देखाइ नै रहेको छौँ तपाईँहरूलाई। तुइनको चाहिँ अब अरू बेला दिउँसोको थियो होइन, त्यो अरू बेला चाहिँ अचानक लाउने उ गर्ने। अब यो चाहिँ भनेको राति, योभन्दा अगाडि पनि एकचोटि म पनि तर्ने प्रयास गरेको थिएँ राति, त्यतिखेर तुइन लाउनै सकिएन रातिको समयमा। त्यसले गर्दा माथि नै हामी बसेर कल्चु घाटबाट जानु पऱ्यो। कल्चु घाट फेरि यहाँबाट निकै माथि छ, भने आज चाहिँ जसरी पनि यहाँबाट तर्नुपर्ने थियो, हामी तर्यौँ। थुप्रैजना तरिरहेछौँ। अब यो दुम्लिङको पीडा तपाईँहरूलाई देखाइरहेको छु। अस्ति जाँदा पनि तपाईँ यसरी नै जानुभएको थियो?
को म?
उता दार्चुला जाँदा पनि?
माथि त्यहाँ मालबाट गयो।
ए, अस्ति चाहिँ मालबाट जानुभएको थियो है। अब यसरी त धेरै पटक तर्नु भयो होला तपाईँ।
धेरैचोटि गएँ।
ओहो, अनि नानीसँग यसरी तर्दा डर लाग्दैन?
डर त लाग्छ, अनि हिँड्न पनि त सकिँदैन, सामानहरू लिन पनि सकिँदैन।
हजुर, त्यही त है।
यहाँबाट आएपछि मान्छेहरू आउँछन् अनि समातिदिन्छन् अलिअलि।
हजुर। अस्ति मालबाट जाँदा कति समय लाग्यो यहाँबाट माल पुग्दाखेरि? कति घन्टा हिँड्नु पर्यो?
3-4 घन्टा हिँड्नै नसके।
4 घन्टा नानी बोकेर।
नानी बोकेर अनि नानीको लुगाहरू।
हजुर, ओहो। ल यस्तो छ त। अब नानीसँग अस्ति उहाँ माल हुँदै जानुभएको रहेछ, 4 घन्टा हिँडेर जानुभएको। अब हिँड्न गाह्रो हुन्छ। अझ अहिले त सामानहरू पनि छ होइन, उताबाट खरिद गरेर ल्याउँदा सामानहरू भएको हुनाले यहाँबाट तर्न बाध्यता, डर छ, तर डरलाई पनि जितेर जीवनलाई अगाडि बढाउनको लागि खाद्यान्नहरू लिएर आउनुपर्छ, जीवनलाई गुजारा गर्नको लागि, जीवन चलाउनको लागि। त्यसले गर्दा यहाँबाट तर्नुपर्ने बाध्यता छ। अहिले 12 बज्न लागेको अवस्था छ दर्शक महानुभावहरू। ल, हामी सबै अहिले यसरी उकालो लाग्दैछौँ गाउँतर्फ। यति राति 12 बजे, अहिले ठ्याक्कै मध्यराति 12 बजेर 1 मिनट भएको छ र यति राति हामी यसरी उकालिँदैछौँ। ल आया साथीहरू, आइपुग्यो तल्लो दुम्लिङमा। हजुर, टाइम तपाईँको चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि 12 बजेर कति मिनट? ल 12 बजिसकेको अवस्था छ है साथीहरू। 12:20 भएको छ। 12 बजेर 20 मिनट गई, 12:20। ल साथीहरू है, गुड नाइट होइन, अब त गुड मर्निङ भन्ने बेला भइसक्यो, के गर्ने अब।